एभ्रिवान, आज हामी मकाउको जोलिबी फेमस रेस्टुरेन्ट फिलिपिन्स रेस्टुरेन्टमा जोलिबी खान जाँदैछौँ। हाम्रो कुशल घिमिरे, चन्द्र दाई र म भएर यहाँदेखि आज हामी केही अगाडि जान्छौँ। फिलिपिन्स फेमस रेस्टुरेन्ट हो त्यो। त्यहाँ गएर आज हामीले जोलिबी भनेको चाहिँ फिलिपिन्सको फास्ट फुड रेस्टुरेन्ट हो। आज हाम्रो त्यहाँनिर लन्च हुनेछ। सो यहाँहरूलाई म आज त्यहाँको सम्पूर्ण दृश्यहरू देखाउनेछु। जाने बाटो हो यो, यो बाटो हुँदै जानुपर्छ। यो बाटो हुँदै हामी जानेछौँ। आज हामी तल्लो बाटो आएका छौँ, पहिला पहिला उपल्लो बाटो जान्थ्यौँ, यताको बाटो। आज चाहिँ हामी यो बाटो आइराखेका छौँ। यो बाटो चाहिँ म फर्स्ट टाइम हिँडेको छु। यहाँ बाटोमा जोलिबी जाने बाटोमा एउटा राम्रो गार्डन रहेछ, यहाँनिर हामी फोटो खिच्दैछौँ। हाम्रो चन्द्र दाईले वहाँनिर पोज दिइराख्नु भएको छ, सालदुर्नीको दाई हुनुहुन्छ उहाँ। र हाम्रो कुशल घिमिरे मैदानको, यिनले फोटो खिच्दैछन् यति बेला। भयो ल जाउँ।
मकाउको राजधानी भनेर चिनिने
के अरे मकाउको राजधानी होइन, यो सनमालो भन्ने ठाउँमा आइएको छ। यो सेन्टर अफ सिटी भनेर भन्दो रहेछ नि यहाँनिर।
city of
अब यहाँदेखि नजिकै छ जोलिबी, एचएम नजिकै छ।
capital city of Macau.
यहाँ हामी फोटो खिच्दैछौँ। चन्द्र दाईले उहाँदेखि फोटो खिचिदिने हुनुहुन्छ हाम्रो। मान्छेको भिडभाड छ। यो मकाउको एकदमै नजिकैको ठुलो सिटीको नजिकै छौँ हामी यति बेला। यो बाटो गल्ली गल्ली हुँदै जोलिबी जाने बाटो रहेको छ। फिलिपिन्स फेमस रेस्टुरेन्ट जोलिबी यहीँदेखि नजिकै हो। बाहिर पानी परेको छ हल्का, त्यही भएर मानिसहरू भित्र धेरै भित्रभित्र छिरेको छन्। यिनीहरूले छाता फेरि किन ओढे? यहाँ त ओढ्न त पर्दैन।
होल्ड गरेर के
के भन्यो?
यस्तो साइड होल्ड गरेर के त। तर यो साइडमा पानी परेकै हुन्छ यार रातभर।
Thank you. जोलिबीको अफर लागेको रहेछ। हामी यो अफर आज यहाँनिर प्राप्त गरेका छौँ। यो अफर अनुसार आज हाम्रो लन्च हुनेछ। जोलिबी रेस्टुरेन्ट दुई तला माथि रहेको छ। दुई तला माथि हामी आइसकेका छौँ। साथीहरू अगाडि गइसकेका छन्। यो नै फिलिपिन्सको फेमस फास्ट फुड रेस्टुरेन्ट हो।
फाइदा हुन्न रहेछ।
त्यो अफरमा के के रहेछ हाम्रो?
त्यो हाम्रो पहिलाको प्याकेज खाइन्छ होला नि।
पहिलाको प्याकेज एमा अफर के के छ एमा?
अब 4 सेट भनेको।
पहिलाको प्याकेज झन् मात्र गरेर जाऊ।